हेलो नमस्ते everyone, welcome back to the new video. So already नै हाम्रो ब्रिटिस आर्मीको र सिङ्गापुर पुलिस फोर्सको चाहिँ कल फरवर्ड लिस्ट पब्लिस भइसकेको छ। यदि हेरेको छैन भने भाइहरूले फेरि हेर्न सक्छ है। तिमीहरूको चाहिँ लास्ट इयर चाहिँ हाम्रो नाम र एनपिपी नम्बर डिटेलमा दिएको छ भने योचोटि चाहिँ हाम्रो युनिक कोड र हाम्रो लास्ट 5 नम्बर अफ एनपिपी दिएको छ अनि हाम्रो चाहिँ डिस्ट्रिक्ट दिएको छ है। यसरी चाहिँ हेर्न सक्छ। जस्तै यो चाहिँ अब पुलिसको भयो अनि पुलिसको लागि चाहिँ तिमीले पुलिसमा खोज्न पर्यो अनि आर्मीको लागि चाहिँ तिम्रो आर्मीमा खोज्नु पर्यो है। अब कति भाइ चाहिँ एकजना भाइ चाहिँ अलिकति मलाई पनि म्यासेज गरेको थियो कि उसले चाहिँ भेटाउन सकेको रहन्छ, पछि मैले चाहिँ सर्च गरेर खोजिदिएको थिएँ। अब मैले चाहिँ डिटेलमा चाहिँ के भन्न गइरहेको छु भन्दाखेरि फेज वान सेलेक्सनमा डकुमेन्टहरू के के चाहिन्छ, हामीले गर्नुहुने र गर्नु नहुने कुराहरूको बारेमा र कतिजना चाहिँ फेज वानमा सेलेक्सन भिड्दैछन्, जिसीको कतिजना र ब्रिटिस आर्मीको कतिजना भन्ने बारेमा डिटेलमा भिडियो लिएर आएको छु। त्यो कारणले गर्दा भिडियोलाई चाहिँ अन्तिमसम्म हेर। ल यदि अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नु। ल अब हामी चाहिँ इन्टेक 2026 को इन्फर्मेसन है ब्रिटिस आर्मीको र सिङ्गापुर पुलिस। अब क्यान्डिडेटहरू चाहिँ अब अहिले चाहिँ टोटल चाहिँ हाम्रो 13,866 छ है बिए र जिसी गरेर, जसमा चाहिँ हाम्रो जिसीको कुरा गर्नुपर्दा सुर्खेतबाट चाहिँ 546 जना छ, पोखराबाट चाहिँ 1426 छ र धरानबाट चाहिँ 1794 छ। त्यस्तै गरेर हाम्रो चाहिँ टोटल चाहिँ जिसीमा देखिने चाहिँ जम्मा 3766 रहेको छ है। लास्ट इयर चाहिँ करिब त्यही 4000 जतिको हाराहारीमा थियो भने योचोटि चाहिँ यति रहेको छ। अब बिएको कुरा गरौँ, सुर्खेतबाट चाहिँ 1780 जना छ, पोखरादेखि चाहिँ 4453 जना छ अनि धरानदेखि चाहिँ 3867 जना छ। जम्मा जम्मी हाम्रो 10,100 जना चाहिँ ब्रिटिस आर्मीको छ। र सुर्खेतबाट चाहिँ टोटल देखाउन है बिए र जिसी गरेर 2326 जना अनि पोखराबाट 5879, त्यस्तै धरानबाट चाहिँ 5661 र टोटल चाहिँ बिए र जिसी गरेर 13,866 है। यो चाहिँ भयो। अब डेटहरूको कुरा गरौँ। अब जस्तै सुर्खेतमा चाहिँ अब सुर्खेत, पोखरा र धरानमा चाहिँ सर्वप्रथम हाम्रो 29 अप्रिलदेखि नै सुरु हुन्छ, जुन कि वैशाखको 16 गतेदेखि। र सुर्खेतको जिसीको कुरा गर्नुपर्दा चाहिँ 29 अप्रिलदेखि 0 मे यानि कि वैशाख 16 गतेदेखि वैशाखको 23 गतेसम्म। अनि बिएको चाहिँ हाम्रो 7 मेदेखि 3 जुनसम्म, जसको नेपालीमा भन्नुपर्दा चाहिँ वैशाख 24 गतेदेखि जेठको 20 गतेसम्म है सुर्खेतको। अनि पोखरामा चाहिँ पोखरा र धरानमा चाहिँ पछिसम्म रहेको छ, जसमा चाहिँ पोखरामा चाहिँ 29 अप्रिलदेखि 12 मे, जसको नेपालीमा भन्नुपर्दा वैशाख 16 गतेदेखि वैशाखको 29 गतेसम्म। त्यस्तै गरी ब्रिटिस आर्मीको कुरा गर्नुपर्दा चाहिँ 13 मेदेखि 24 जुन, जसको नेपाली डेट भन्नुपर्दा चाहिँ वैशाख 30देखि असारको 10 है। अनि अब धरानको कुरा गरौँ, त्यस्तै गरी 29 अप्रिलदेखि 15 मे, वैशाखको 16 गतेदेखि जेठको 1 गते। अब यसलाई तिमीहरूले स्क्रिनसट गरेर पनि राख्न सक्छ। अनि अर्को बिएको कुरा गरौँ, धरानमा 16 मेदेखि 24 जुन भयो। अनि हाम्रो जेठको नेपालीमा भन्नुपर्दा जेठको 2 गतेदेखि असारको 10 गतेसम्म। यो चाहिँ भयो हाम्रो डेटहरू है। अब चाहिँ हामी जाऊँ अब गर्नुहुने र गर्नु नहुने कुराहरूमा है। अब हामी चाहिँ नम्बर 1 मा जाऊँ, candidate must attend phase 1 registration on the date and time shown in the table below. They will not be able to attend on a different day भन्ने बित्तिकै तिमीले के गर्नु पर्यो त, जुन डेट र टाइमलाई तिमीले चाहिँ भनेको छ नि, जस्तै तिम्रो चाहिँ टाइम भनेको चाहिँ तिम्रो बिहान 7 बजेदेखि 7:30 भित्र चाहिँ तिमी भित्र छिरी भ्याउनु पर्ने हुन्छ। यो चाहिँ सबै बिए र जिसीको सेम रहेको छ है टाइम। अब डेटमा चाहिँ तिम्रो जस्तै 29 अप्रिलमा तिम्रो नाम चाहिँ जस्तै अब यो फर्स्ट नम्बरको यो नेम चाहिँ छैन होइन, एनपिपी नम्बर लास्टको यो मान्छे चाहिँ तिम्रो 29 अप्रिलमै जानु पऱ्यो कि, तिम्रो चाहिँ 30 अप्रिलमा जान्छु, 28 अप्रिलमा जान्छु भनेर चाहिँ हुनु भएन। अब यदि तिमीले त्यस्तो गर्न खोज्यौ भने चाहिँ तिमीलाई चाहिँ सेलेक्सनमा चाहिँ एटेन्ड गर्न दिइने छैन। त्यो भएको कारणले गर्दा तिमी चाहिँ पक्का तिमीलाई उल्लेख गरेको त्यो डेट र समयमा चाहिँ तिमी पक्का त्यहाँ गएर एटेन्ड हुन पर्यो। र अब 2 नम्बरमा चाहिँ के छ भन्दाखेरि candidate must bring the original document listed below and photocopies on white A4 size paper. If they fail to bring any documents, they will not be allowed to participate in the selection process. अब के गर्नु पर्छ, तिमीले ओरिजिनल डकुमेन्टहरू चाहिँ लगेर जानु पर्यो, ब्रिङ भनेको लगेर जानु पर्यो होइन। अब चाहिँ के भनेछ भन्दाखेरि प्रत्येक ओरिजिनल डकुमेन्टको चाहिँ तिमीले व्हाइट पेपरमा A4 साइजमा चाहिँ तिमीले फोटोकपी गरेर लैजानु पर्यो। जस्तै तिम्रो माथिपट्टि चाहिँ फ्रन्ट साइज हुनु पर्यो भने तलपट्टि चाहिँ तिम्रो ब्याक साइड जस्तो एउटा नागरिकताको इक्जाम्पल दिँदा है। अब डकुमेन्टमा चाहिँ के चाहियो तिम्रो? सुरुमा चाहिँ तिम्रो नागरिकता चाहियो, त्यसपछि तिम्रो पासपोर्ट चाहियो होइन, अहिले चाहिँ एमआरपी पासपोर्ट भन्छ होइन, पासपोर्ट चाहियो। त्यसपछि तिम्रो पिआरएस म्यारेज सर्टिफिकेट, यदि तिम्रो चाहिँ विवाह भएको छ भने तिम्रो विवाह दर्ता चाहियो। अनि नम्बर डीमा चाहिँ तिम्रो यदि तिम्रो विवाह गरेर बच्चा बच्ची छ भने बच्चाको जन्मदर्ता चाहियो र तिम्रो आमा बुबाको नागरिकता चाहियो होइन, आमाको र बुबाको। अब प्यारेन्ट्स म्यारेज सर्टिफिकेट, अब यदि चाहिँ यहाँ चाहिँ के हो भन्दाखेरि यदि तिम्रो बाबाको नागरिकतामा आमाको नाम र आमाको नागरिकतामा चाहिँ बाबाको नाम छैन भने चाहिँ तिम्रो बाबाको र आमाको नागरिकताको, तिम्रो बाबा र आमाको, सरी, तिम्रो बाबा र आमाको चाहिँ विवाह दर्ता चाहियो है। अब अर्को प्यारेन्ट्स डेथ सर्टिफिकेट, अब जस्तै तिम्रो बाबा अथवा आमा कुनै मृत्यु हुनुभएको छ भने उहाँको चाहिँ तिम्रो डेथ सर्टिफिकेट लैजानु पर्यो। अब नम्बर एचमा चाहिँ माइग्रेसन सर्टिफिकेट भन्नेको तिम्रो बसाइसराई, जसमा चाहिँ तिम्रो बाबाको नागरिकतामा चाहिँ एउटा प्लेस र तिम्रो नागरिकतामा चाहिँ अर्को प्लेस छ भने त्यस्तो अवस्थामा चाहिँ बसाइसराई चाहियो। अब नम्बर आईमा चाहिँ तिम्रो कास्ट भेरिफिकेसन, अब जस्तै तिम्रो चाहिँ बाबाकोमा चाहिँ राणा मगर छ हो, अनि तिम्रोमा चाहिँ जम्मा ओन्ली राणा अथवा मगर मात्रै छ भने राणा र मगर एउटै हो भनेर तिम्रो चाहिँ कास्ट भेरिफिकेसन चाहियो। अब अर्को ग्रेजुएट एनपिपी भन्ने बित्तिकै तिम्रो अब जस्तै अब तिम्रो आमा पनि हुनुहुन्न बाबा पनि हुनुहुन्न, त्यस्तो अवस्थामा चाहिँ तिम्रो के गर्नु पर्यो त गार्जेनको एनपिपी लैजानु पर्यो है। अब नम्बर केमा एड्रेस भेरिफिकेसन सर्टिफिकेट, जस्तै एड्रेस भेरिफिकेसनमा चाहिँ तिम्रो पहिला चाहिँ गाविस वडाबाट थियो भने चाहिँ पछि गएर यो नगरपालिका गाउँपालिका छ नि, त्यो भएको कारणले गर्दा त्यस्तो अवस्थामा चाहिँ तिम्रो के चाहियो त एड्रेस भेरिफिकेसन चाहियो। अब नम्बर आईमा चाहिँ मोस्ट इम्पोर्टेन्ट चाहिँ तिम्रो एससीको सर्टिफिकेट, जसमा चाहिँ सर्टिफिकेट, मार्कसिट र क्यारेक्टर सर्टिफिकेट, जुन चाहिँ तिम्रो मार्कसिट र सर्टिफिकेट चाहिँ तिम्रो त्यो के स्कुल इक्जामले दिन्छ भने तिम्रो क्यारेक्टर सर्टिफिकेट चाहिँ तिम्रो स्कुलले दिन्छ है। यो चाहिँ भयो। अब नम्बर यामा चाहिँ एससी प्रवेशपत्र for those candidates who sat on 2080 SC and their result has not been published on the day of registration भन्ने बित्तिकै तिम्रो के हो, ए हेर एससीको भाइहरूले पनि यहाँ चाहिँ के गर्नु पर्यो त प्रवेशपत्र लगेर जानु पर्यो। तिनीहरूको चाहिँ किन भनेपछि रिजल्टहरू आइपुगेको हुन्न नि त होइन, त्यो कारणले गर्दा तिम्रो चाहिँ प्रवेशपत्र लगेर चाहिँ जानु पर्यो है पक्का। अनि नम्बरमा यानमा चाहिँ के छ भन्दाखेरि एप्लिकेसन फर्म है। अब यहाँ चाहिँ बिएको र जिसीको चाहिँ एउटै, मतलब एउटै त छैन होइन, बिएको फरक छ अनि जिसीको चाहिँ फरक छ भने तिम्रो चाहिँ बिएको लागि छुट्टै र जिसीको लागि चाहिँ छुट्टै। अनि privacy policy and declaration form चाहिँ तिम्रो ओन्ली ब्रिटिस आर्मीको लागि, जिसीमा लग्यो भने चाहिँ त्यो हुन्न है, तिम्रो चाहिँ ओन्ली ब्रिटिस आर्मीको क्यान्डिडेटले मात्रै लैजानु पर्यो। अनि नम्बर 3मा चाहिँ के भनेको छ भन्दा candidates must not bring any food, drink and medicine. अब तिम्रो चाहिँ क्याम्पभित्र जाने बेला कुनै पनि खालको फुडहरू, कुनै पनि खालको त्यो ड्रिङ्कहरू, पानीसानी, अब मेडिसिनहरू चाहिँ बोकेर चाहिँ जानु भएन है, यो चाहिँ ध्यान दिनुपर्ने कुराहरू है। अनि अर्को नम्बर 4मा चाहिँ candidate must not wear any training center branded uniform or clothing भन्ने बित्तिकै तिम्रो के भयो त क्याम्पभित्र जाने बेला कुनै पनि खालको तिम्रो ट्रेनिङ सेन्टरको जर्सीहरू चाहिँ लाउनु भएन होइन। अब जस्तै नम्बर 5मा enlistment into the British Army and GCSPF is and always has been completely free of charge. Application are not required to pay anyone at any stage of the selection process भन्ने बित्तिकै अब ब्रिटिस आर्मीको सेलेक्सन चाहिँ जहिले पनि फ्री, फेयर एन्ड ट्रान्सप्यारेन्ट हुन्छ, त्यो कारणले गर्दा हामी चाहिँ कुनै पनि पैसा, कुनै पनि खालको पैसाहरू चाहिँ तिर्नु पर्दैन है। अब नम्बर 6मा the British Army and GCSPF are equal opportunity employers, therefore the selection products are fair and merit based भन्ने बित्तिकै तिम्रो चाहिँ फेयर तरिकाले तिम्रो चाहिँ मेरिट बेसमा चाहिँ तिम्रो के हुन्छ त सेलेक्सन प्रोसेस हुन्छ। त्यो कारणले गर्दा तिम्रो चाहिँ पक्का टपमा टप अलिकति हाई मार्क्स ल्यायो भने चाहिँ तिम्रो सेलेक्सन हुने चान्स चाहिँ धेरै हुन्छ है। अब यहाँ चाहिँ अब डेटहरू दिएको छ भिन्न भिन्नै, अब त्यो कारणले गर्दा अब अर्को चाहिँ candidate have registered their final choice for either GCSPF or British Army online, this is choice cannot be changed at phase 1 registration. अब के भन्यो त्यहाँ, अब तिमीले जुन अनलाइन रजिस्ट्रेसनमा तिमीले फर्म भर्यौ नि, जस्तै पुलिसको लागि पुलिस, आर्मीको लागि आर्मी, अब तिम्रो चाहिँ फेज 1 रजिस्ट्रेसनमा चाहिँ चेन्ज हुने छैन है। ल अब चाहिँ तिम्रो आजको भिडियो चाहिँ यति नै होइन। अब तिमीले चाहिँ सुरुमा चाहिँ के बुझ्न पऱ्यो भन्दाखेरि डकुमेन्टहरू चाहिँ पक्का तिमीले A4 साइजमा फोटोकपी गरेर लैजानु पऱ्यो। अनि त्यस भइसकेपछि तिमीसँग चाहिँ एउटा एप्लिकेसन फर्म र ब्रिटिस आर्मीको हो भने चाहिँ अर्को प्राइभेसी पोलिसी फर्म। र सिङ्गापुर पुलिसको लागि हो भने चाहिँ ओन्ली एप्लिकेसन फर्म मात्रै। अब एप्लिकेसन फर्ममा पनि तिमीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि जस्तै म यहाँ चाहिँ तिमीलाई एउटा दिएँ, तिमीलाई म एउटा स्याम्पल पनि देखाएँ है। अब यस्तो अवस्थामा के गर्नु पर्यो भन्दाखेरि बिजिएन नेपाल तिमीले चाहिँ फोटो त्यो 35 इन्टु 45 एमएमको छ नि, त्यो फोटोलाई चाहिँ पक्का टाँसेर तिमीले चाहिँ त्यहाँ सबै खालको फर्महरू भरेर लैजानु पर्यो। जस्तै यहाँ फर्म छ होइन, जस्तै ब्रिटिस आर्मीको लागि फर्म भयो यो होइन, तिमी चाहिँ अलरेडी मैले चाहिँ कसरी भर्ने फर्म भन्ने बारेमा चाहिँ त्यो भिडियो बनाएर हालिसकेको छु। त्यो कारणले गर्दा यहाँ चाहिँ फोटो टाल्न पऱ्यो तिमीले, अनि यहाँ सबै खालको फर्महरू भर्नु पऱ्यो होइन। यो चाहिँ एप्लिकेसन फर्म हो। अनि सिङ्गापुर पुलिस फोर्सको पनि सेम रहेको छ, यहाँ चाहिँ तिम्रो ओन्ली सिङ्गापुर पुलिसको लोगो मात्रै रहेको छ भने यहाँ चाहिँ यो भयो। र अर्को चाहिँ प्राइभेसी एन्ड पोलिसी फर्म, यो चाहिँ ओन्ली ब्रिटिस आर्मीको लागि मात्रै, तिम्रो सिङ्गापुर पुलिस फोर्सको लागि चाहिँ कुनै पनि पर्दैन। यसको चाहिँ लागि चाहिँ सिम्पल छ, तिम्रो चाहिँ तल अब सिग्नेचर गर्ने अनि डेट राख्ने, जुन डेट चाहिँ तिम्रो क्याम्प जाने इन्ट्री हुनेछ त्योभन्दा अघिल्लो डेट चाहिँ राख्दा तिम्रो लागि बेस्ट हुन्छ है। ल आजको भिडियो चाहिँ यति नै छ। पक्कै पनि ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्स भिड्ने भाइहरूको लागि चाहिँ हेल्पफुल भयो होला भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। Thanks for watching, see you next video. अनि लास्टमा चाहिँ के, यदि कुनै पनि खालको क्वेसनहरू छ भने, केही डाउटहरू लागेको छ भने कमेन्ट गर्न सक्छ, म चाहिँ त्यो कमेन्टको चाहिँ रिप्लाई दिने छु है। ल see you next video, bye.